नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। ती नोटहरू नक्कली होइनन्, सक्कली हुन्, तर नेपालको होइन, विदेशका। हामीले महँगो मान्ने गरेका ती नोटको कारोबार भने नक्कली हुने गरेको छ यही देशबाट। ती नोट अर्थात् अमेरिकी डलर, युरो, पाउन्ड स्टर्लिङ यस्ता विदेशका महँगो मानिएका नोटको अवैध कारोबार हुन्छ नेपाली भूमिबाट। नेपाल प्रहरी नक्कली नोटको खोजी गरिरहेको थियो, तर भेटियो सक्कली, त्यो पनि युरोप, अमेरिका जस्ता विकसित मुलुकका महँगा मानिएका नोटहरू। त्यो काठमाडौँमै बरामद भएको थियो छिमेकी राष्ट्र चीनका नागरिकहरूसँग।
मिति 2070 साल चैत 22 गते, समय बिहान 2:30 बजे, स्थान काठमाडौँको कोटेश्वर चोक। सडकमा केही मालवाहक र निजी सवारी साधनहरू चलिरहेका छन्। सोही क्रममा बा 11 च 612 नम्बरको बलेरो, बा 7 च 3419 नम्बरको महिन्द्रा जायलो र बा 8 च 6434 नम्बरको टाटा सुमो गाडी कोटेश्वर चोकमा आइपुग्छ। तीनोटै गाडीहरूमा चिनिया नागरिकहरू सवार थिए। तिनै गाडीको प्रतीक्षामा थियो महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोली। परिसरको टोलीलाई केही चिनिया नागरिकहरूले विदेशी मुद्रा तस्करी गरिरहेका छन् भन्ने सूचना आएको थियो। त्यही सूचनाको आधारमा कोटेश्वरमा पासो थापेर बसेको प्रहरी टोलीले ती चिनिया नागरिकहरू सवार गाडीमा चेक जाँच गर्यो। चेक जाँचको क्रममा उनीहरूको साथबाट विभिन्न देशका मुद्राहरू फेला पर्यो। 11 महिला र 3 पुरुष सवार गाडीमा बाहिरबाट हेर्दा विभिन्न सामानहरू देखिन्थ्यो। विभिन्न झोलाहरू, प्लास्टिकका भाँडाहरू, कस्मेटिकका सामानहरू गाडीमा थिए। तर ती सबै सामानहरू अवैध रूपमा तस्करी हुँदै गरेको विदेशी मुद्राले भरिएका थिए।
बिहान करिब 2:30 बजे रोकेर चेक जाँच गर्ने क्रममा तीनवटा सवारी साधनहरूमा चिनिया नागरिकहरू सवार रहेको पाइयो र गाडी र निजहरूको शरीर तलासी गर्ने क्रममा विभिन्न देशका अमेरिकी डलर लगायत विभिन्न देशका विदेशी मुद्राहरू बरामद भयो। 14 जना चिनिया नागरिकहरू नियन्त्रणमा लिएको थियो। त्यसमध्ये 11 जना महिला र 3 जना पुरुष व्यक्तिहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि महानगरीय प्रहरी परिसर हनुमानढोकामा राखिएको छ।
यी चिनिया नागरिकहरूको साथबाट प्रहरीले विभिन्न 10 राष्ट्रको मुद्राहरू बरामद गरेको छ। यिनीहरूले करिब 3,97,000 अमेरिकी डलर, 1,16,000 युरो, 19,000 पाउन्ड स्टर्लिङ तथा अन्य देशका ठूलो परिमाणका विदेशी मुद्राहरू अवैध तस्करी गरेर चीन लैजाँदै थिए। काठमाडौँबाट तातोपानी भन्सार हुँदै चीनसम्म विदेशी मुद्रा तस्करी गर्ने यी चिनियाहरू यसपटक प्रहरीको फन्दामा परेका छन्।
अमेरिकी डलर 3,97,128, युरो 1,16,840, पाउन्ड स्टर्लिङ 19,280, Canadian dollar 3,570, Australian dollar 14,105, Japanese yen 71,42,000, Chinese yen 78,350, French franc 6,060, Hong Kong dollar 10,650, Singapore dollar 1,757 बरामद गरिएको थियो।
प्रायजसो पुरुषहरू यस्ता तस्करीमा संलग्न हुने गरेको भए पनि यसपटक 11 जना महिलाहरू प्रहरीको फन्दामा परेका छन्। प्रहरीले कम आशंका गर्ने भएकोले यिनीहरूले महिलाको प्रयोग गरेको हुन सक्ने प्रहरीको भनाइ छ। विभिन्न विदेशी मुद्रा तस्करी गरिरहेका यी चिनियाहरूले यस्ता मुद्राहरू कहाँ संकलन गरे त्यसको प्रहरीले अनुसन्धान गरिरहेको छ।
ब्याग, त्यसै गरेर यो प्लास्टिकका भाँडाहरू विभिन्न किसिमका स्याम्पूका बट्टाहरू, क्रिमका बट्टाहरू पनि प्रयोग गरिएको छ र थर्मसको बचम भागको थर्मसको तल्लो भागमा डलरहरू राखेर लुकाएर लगिरहेको अवस्था र साथसाथै फर्सीमा पनि टपमा बिर्को जस्तो काटेर भित्रको सबै गुदीहरू निकालिसकेपछि त्यसमा चाहिँ डलर राखेर माथिबाट फर्सीकै जुन काटेको भाग हो त्यसलाई बिर्को बनाएर त्यो माथि फेरि तरकारीहरू राखेर छोपेर लगेको अवस्थामा यी विदेशी मुद्राहरू बरामद भयो।
लाखौं विदेशी रकम तस्करी गर्ने चिनियाहरू कहिलेबाट नेपाल आएका थिए त्यसको पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। रातिको सडक मार्गबाट मुद्रा तस्करी गर्ने यी चिनियाहरूलाई साथ दिने नेपालीको पनि प्रहरीले खोजी गरिरहेको छ। तर यी चिनियाहरूले यो फर्सी तथा विभिन्न वस्तुमा लाखौं रकम लुकाई छिपाई लैजाने शैली हेर्दा यिनीहरू पेशेवर तस्करहरू हुन सक्ने प्रहरीको अनुमान छ।
यो भाषाको कारणले गर्दा हामी यही ठाउँबाट यसरी कलेक्सन गरेको रहेछ भनेर चाहिँ यकिन गर्न सक्ने अवस्थामा अहिले छैनौँ। दुभाषीहरू ल्याइसकेपछि थप अनुसन्धान। मलाई लाग्दछ यो जुन प्रकृतिले जुन हिसाबले चाहिँ विदेशी डलर, विदेशी मुद्राहरू लुकाएर छिपाएर लैजानको लागि चाहिँ जुन हिसाबले चाहिँ प्रयोग गरिएको छ चिजवस्तुहरू, यसले पक्कै पनि यिनीहरू पेसेवर भएको हुनुपर्छ। यसभन्दा अगाडि पनि यस्तो किसिमका चिजवस्तुहरूमा लुकाएर विदेशी मुद्राहरू यसरी खासातर्फ चीनतर्फ लगेको अनुमान गर्न सकिन्छ।
काठमाडौँ परिसरको विशेष टोलीको सूचनाले यस पटक सफलता पाएको छ। तर विदेशी मुद्रा तस्करी गर्ने चिनिया तस्करहरूले नेपाललाई सुरक्षित स्थान बनाएको प्रमाणित पनि गरेको छ। पर्यटकको रूपमा नेपाल आएका यस्ता चिनियाहरूको गलत धन्दा कति छ त्यो अर्को अनुसन्धानको विषय बनिरहेको छ। त्यसो त सूचनाको आधारमा यसपटक केही चिनियाहरू पक्राउ परे पनि यसले नेपालबाट हुने विदेशी मुद्रा तस्करीको जटिल स्वरूप बाहिर ल्याएको छ।
राजधानीमा बसेर अवैध धन्दा सञ्चालन गर्ने विदेशी नागरिकको सक्रियता दिनदिनै बढिरहेको छ। सक्कली नोट तर त्यसको नक्कली धन्दा गर्ने चिनिया नागरिकले त्यसैको प्रमाणित दिइरहेका छन्, त्यसैलाई पुष्टि गरिरहेका छन्। चिनिया नागरिक अमेरिकी डलर र युरोपको मुद्रा तस्करीमा सक्रिय हुन थालेका छन्। उनीहरू काठमाडौँमा बसेर ती देशका मुद्राको अवैध तस्करी गरिरहेका छन्। त्यसको खोजी गर्नु प्रहरीको लागि अर्को चुनौती बनिरहेको छ। आखिर ती चिनियाले नेपालबाट लाखौंको त्यो विदेशी मुद्रा किन तस्करी गरिरहेका छन्? देखाउँछौँ ब्रेकपछि। मुलुकको सुरक्षा संयन्त्रको कमजोरी र राज्यको उदासीनताले अपराधीहरूलाई यति सहज भएको छ कि यो राजधानी हिजो आज तिनै विदेशी अपराधीहरूको क्रीडास्थल जस्तै बन्न थालेको छ। यही देशमा सुपारी तस्करी हुन्छ, यही देशमा सुन तस्करी हुन्छ, यो देशबाटै नक्कली नोटको कारोबार हुन्छ अनि यही देशबाट युरो र अमेरिकी डलर जस्ता सक्कली नोटको पनि नक्कली कारोबार हुन्छ। अब यहाँको सुरक्षा संयन्त्रप्रति कसरी विश्वास गर्न सक्छन् नागरिकले? मुलुकको बदनामी त छँदैछ, सँगसँगै विदेशी, त्यसमा पनि छिमेकी राष्ट्रका नागरिकहरू डलर तस्करीमा लाग्न थालेपछि नेपाल प्रहरीको मात्रै होइन, समग्र सुरक्षा संयन्त्रको धज्जी उडाइरहेको छ।
यी 14 चिनिया नागरिकहरू नेपालमा पर्यटक बनेर आएका थिए अनि यो लाखौं विदेशी मुद्राहरू यिनै चिनियाहरूको साथबाट बरामद भएको हो। पर्यटक बनेर नेपाल आएका यी चिनियाहरूले तस्करी गरेर अवैध रूपमा चीन लैजाँदै थिए।
यहाँ अमेरिकी dollar, euro, pound sterling, Australian dollar, Canadian dollar गरी 10 राष्ट्रका मुद्राहरू छन्। यी सबै मुद्राहरू तस्करी गरिरहेको अभियोगमा प्रहरीले 14 चिनिया नागरिकलाई पक्राउ गरेको छ। यसरी विदेशी मुद्रा तस्करीको अभियोगमा पक्राउ पर्ने यिनीहरू पछिल्लो चिनिया अभियुक्तहरू हुन्। यसरी नै विभिन्न आपराधिक धन्दामा पछिल्लो समय चिनियाहरूको संलग्नता बढिरहेको देखिन थालेको छ। विशेष गरेर नेपालमा पर्यटकको रूपमा आउने चिनियाहरू अवैध तस्करीमा संलग्न हुन थालेको भेटिएको छ। लाखौं विदेशी मुद्रा तस्करी गर्ने चिनिया तस्करहरू बढ्न थालेपछि प्रहरीलाई चुनौती थपिएको छ। आर्थिक वर्ष 68-69मा मात्रै विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको अभियोगमा 40 जना चिनिया नागरिकहरू नेपालमा पक्राउ परेका थिए। त्यस्तै 69-70मा 10 चिनियाहरूलाई गैर कानूनी गतिविधिमा संलग्न रहेको भन्दै प्रहरीले कारबाहीको दायरामा ल्याएको थियो। चालु आर्थिक वर्षमा अहिलेसम्म 24 जना चिनियाहरू कानूनी दायरामा आइसकेको प्रहरीको तथ्याङ्कमा छ।
केही वर्ष यता चिनिया नागरिकहरूको नेपाल सरहदभित्र अपराधमा संलग्नता भएको पाइएको छ। यही सिलसिलामा हामीले आर्थिक वर्ष 68-69मा 40 जना चिनिया नागरिकलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही गरेका थियौँ। त्यसै गरी आर्थिक वर्ष 69-70मा 10 जना र चालु आर्थिक वर्षमा 24 जना चिनियाहरू पक्राउ भएर कानुन बमोजिम कारवाही भएको छ।
विशेष गरेर चिनिया नागरिकहरू पछिल्लो समय नेपालबाट यस्तै विदेशी मुद्रा तस्करी गर्न सक्रिय हुन थालेको प्रहरीको निष्कर्ष छ। नेपालबाट विदेशी मुद्रा तस्करी गरेर लैजानेहरूले उताबाट यसरी नै अवैध रूपमा तस्करी नै गरेर सुन ल्याउने गरेका छन्। त्यसैको परिणाम स्वरूप नेपालमा विदेशी मुद्रासँगै सुन तस्करी पनि बढिरहेको छ।
संकेत गर्छ कि यी विदेशी मुद्राहरू तस्करी प्रयोजनकै लागि चीनतर्फ लैजाने र चाइनाबाट चीनबाट नेपालतर्फ जुन सुन तस्करी भइरहेको अवस्था छ त्यो प्रयोजनको लागि यी विदेशी मुद्रा प्रयोग हुन सक्ने अनुमान गर्न सकिन्छ।
कतिपय चिनियाहरू नेपालमा पर्यटक बनेर आउने गरेका छन् भने कतिपय व्यापारको बहानामा नेपाल आएर मुद्रा तस्करीमा संलग्न हुन थालेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। पछिल्लो समय पक्राउ परेका यी चिनियाहरू आफूहरू लामो समयदेखि व्यापारिक प्रयोजनको लागि नेपाल आउने गरेको बताएका छन्, तर उनीहरूको वास्तविक व्यापार भने यसरी नै मुद्रा तस्करी हुने गरेको भेटिन थालेको छ।
व्यापारिक प्रयोजनको लागि पनि आएका व्यक्तिहरू छन्। ती व्यापारिक प्रयोजनको सिलसिलामा नेपालमा आउने व्यक्तिहरू पनि सबै गलत ढङ्गबाट यहाँ आएका भन्ने कुरा हुन सक्दैन र त्यस्ता व्यक्तिहरूमा केही व्यक्तिहरू चाहिँ अपराध कर्ममा लागेको चाहिँ पक्कै हो। त्यस्ता ट्रेन्ड के देखिन्छ भने एउटा लागु औषधमा संलग्न भएको देखिएको छ। अर्को तपाईँको चाहिँ वैदेशिक मुद्रा अपचलनमा प्रयोग भएको देखिन्छ। अर्को चाहिँ भारतीय नक्कली नोटको कारोबारमा संलग्न भएको देखिन्छ।
नेपालमा पर्यटक आउने मुलुक मध्ये चीन दोस्रो स्थानमा छ, तर तिनै चीनका नागरिकहरू गलत धन्दामा संलग्न हुन थालेको तथ्य पटक पटक बाहिर आउनुले उनीहरूप्रति निगरानी बढाउनु पर्ने देखिएको छ। त्यसो त पर्यटक बनेर नेपाल आउने कुनै पनि विदेशी नागरिकको बारेमा निगरानी राख्ने संयन्त्र नहुँदा उनीहरू गलत धन्दामा सक्रिय हुने गरेको भेटिएको छ। नेपाल आउने विदेशी पर्यटकका विषयमा सरकार तथा सुरक्षा निकायले निगरानी बढाउन जरुरी देखिएको बताउँछन् नेपाल प्रहरीका प्रवक्ता गणेश केसी।
प्रभावकारी चाहिँ अभिलेख हुनुपर्छ भन्ने हाम्रो अघि धेरै पहिलादेखिको चाहिँ माग पनि हो। यो एउटा अपराध अनुसन्धानको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले डाटा चाहिँ विदेशीहरूको डाटा चाहिँ उपलब्ध हुनुपर्छ। त्यसतर्फ प्रयासहरू चाहिँ भइराखेका छन् र स्थानीय स्तरबाट पनि त्यस्ता होटेल लजहरूबाट सूचना लिने काम चाहिँ भइराखेको छ। अभिलेख राख्नलाई हामीले बेला बेलामा घचघच्याउने काम गरिराखेका छौँ।
पर्यटक बनेर नेपाल आउने ती पर्यटकहरूको गलत धन्दाले नेपालको बदनामी गराइरहेको छ। पछिल्लो पटक पक्राउ परेका चिनिया नागरिकहरूको विदेशी मुद्रा तस्करीको शैलीले नेपालमा कुख्यात तस्करहरू आउने गरेको पुष्टि गरेको छ।
नेपाललाई आफ्नो ट्रान्जिट स्थल बनाएर कारोबार गर्ने ती विदेशी आपराधिक समूहको पहिचान गर्न नेपाल सरकार र नेपालका सुरक्षा निकायको लागि चुनौती बन्नेछ। देशमा आएर उनीहरू अनेकन कारोबार गरिरहेका छन्। पर्यटकको रूपमा नेपाल प्रवेश गर्ने ती विदेशी नागरिकहरूको असली अनुहार चिन्न नसक्दा देशले बदनामी खेपिरहेको छ। देशभित्रकै अपराधीलाई तह लगाउन कठिन परिरहँदा ती विदेशी नागरिकहरूले पनि यही देशलाई सुरक्षित गन्तव्य बनाउनुले पनि राज्यको सुरक्षा संयन्त्र मजबुत बनाउन ढिलो भइसकेको संकेत गरिरहेको छ। यदि यो देशको राज्य संयन्त्रले देशको सुरक्षा व्यवस्थालाई मजबुत बनाउन बेलैमा सोच्न सकेन भने यस्ता चिनिया मात्रै होइन, अरू देशका आपराधिक समूहले यो राजधानीलाई कब्जामा राख्नेछ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।